सर्वसाधारणलाई वैदेशिक रोजगारीमा विभिन्न देश पठाउने भन्दै अनावश्यक झन्झट दिने 13 बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले वैदेशिक रोजगारको सिलसिलामा ठगिएका पीडितहरू न्यायका लागि वैदेशिक रोजगार विभागमा जाँदा घेराबन्दी गर्दै विभिन्न बहानामा बार्गेनिङ गर्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको प्रवक्ता एसपी काजी कुमार आचार्यले बताए। श्रम स्वीकृतिका लागि विभागमा जाने सेवाग्राहीलाई हैरानी दिई बिचौलिया प्रयोग गर्न उनीहरूले बाध्य बनाउने गरेको आचार्यले बताए। उनीहरूले पीडितसँग पीडक विरुद्ध पुर्जी जारी गरिदिन सहयोग गर्ने भन्दै मोलमोलाई गर्ने गरेका छन्। उनीहरूको नाम गोप्य राखिएको आचार्यले बताए। यसैबीच प्रलोभनमा परेर विभिन्न माध्यमबाट म्यानमारमा पुगी अवैध रूपमा सञ्चालन भएका अनलाइन स्क्यामिङ केन्द्रहरूमा लगाइएका 47 जना नेपाली आज स्वदेश फर्किएका छन्। नेपाली राजदूतावास ब्याङ्ककले थाइल्याण्डका सम्बन्धित निकायहरूको समन्वय र सहयोगमा उनीहरूको उद्धार गरी नेपाल एयरलाइन्सको उडान नम्बर RA 402 मार्फत नेपाल फर्काइएको जनाएको छ। Online dating, online casino, gaming तथा फिसिङ, क्रिप्टो ठगी लगायतका काममा लगाइएका 26 जिल्लाका 47 जना नेपालीको उद्धार गरिएको हो, जसमा 45 जना पुरुष तथा 2 जना महिला छन्। उनीहरू चितवन, दैलेख, कास्की, काठमाडौँ, काभ्रे, पाल्पा, रामेछाप, रौतहट, सल्यान, सर्लाही, सिन्धुली, ताप्लेजुङ, तेह्रथुम जिल्लाका एक एक जना, दाङ, महोत्तरी, मोरङ, नवलपरासी, नुवाकोट, स्याङ्जा र तनहुँ जिल्लाका दुई दुई जना, धादिङ, गोर्खा, रूपन्देही, सिन्धुपाल्चोक र उदयपुर जिल्लाका तीन तीन जना तथा झापा जिल्लाका 5 जना रहेका छन्। 17 वर्षदेखि 41 वर्षको उमेर समूहका ती युवाहरू स्क्यामिङ केन्द्रहरूमा 2 महिनादेखि 18 महिनासम्म आबद्ध भएको नेपाली दूतावास ब्याङ्ककले जनाएको छ। नेपाली दूतावासका अनुसार उद्धार गरिएका व्यक्तिहरू विभिन्न व्यक्ति, साथीभाइ तथा अनलाइन साथी, पब्जी लगायतको अनलाइन गेम खेल्ने साथी, सामाजिक सञ्जालको विज्ञापन आदिबाट सम्पर्क गरी त्यहाँ पुगेको देखिएको छ। कुनै कुनै भारतमा अध्ययन गर्दाको साथी मार्फत, कुनै दुबईमा अध्ययन गर्दा तथा काम गर्दा चिनजान भएको साथी मार्फत समेत त्यहाँ पुगेका छन्। WhatsApp, Viber, Messenger, TikTok, Telegram लगायतका सामाजिक सञ्जालबाट काठमाडौँमा घण्टाको यति कमाइन्छ भनी रोजगारीको प्रस्ताव आउने, त्यसमा रेस्पोन्स गरेपछि थप सम्पर्क हुँदै जाने र केही समयपछि भ्रमणको लागि आकर्षित मानिने मुलुकमा office, call centre, computer operator, receptionist आदिको काम छ, 1 लाख भन्दा धेरै तलब हुन्छ भनी प्रलोभनमा पार्ने गरेको देखिएको छ। त्यसरी प्रलोभनमा पारेपछि विभिन्न माध्यमबाट स्क्यामिङ केन्द्रहरूमा पुर्याएको देखिएको दूतावासले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। स्क्यामिङ केन्द्रहरूमा पुगेपछि निजहरूलाई केही महिनासम्म आरामदायी किसिमले काम लगाउने, केही समय व्यतीत भएपछि कामको निश्चित लक्ष्य टार्गेट दिने र सो पूरा गर्न नसके अन्य कुनै अपराधको दोष लगाई चरम आर्थिक तथा शारीरिक शोषण गर्ने, निजहरूलाई बन्धक बनाई परिवारबाट फिरौती माग गर्ने, जेल पठाउने, हत्या गर्ने लगायतका यातना समेत भोग्ने गरेको देखिएको छ। स्क्यामिङ केन्द्रबाट निस्कन खोजेमा आफ्नो सट्टामा अर्को व्यक्तिलाई नल्याएसम्म सो स्थानबाट छुटकारा समेत नगराउने देखिएको दूतावासको भनाइ छ। नेपाली दूतावास थाइल्याण्डले आर्थिक वर्ष 2080-81मा 68 जना, आर्थिक वर्ष 2081-82मा 156 जना र चालु आर्थिक वर्षमा हालसम्म 141 जना उद्धार गरी नेपाल पठाएको छ। दूतावासले विदेश जाने नाममा हतार नगर्न, राम्रोसँग बुझ्न तथा सामाजिक सञ्जाल आफ्ना साथीभाइले प्रस्ताव गरेका वैदेशिक रोजगारीको आधिकारिकताको यथार्थता बुझ्न र रोजगारदाताको आधिकारिकता बुझी नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान आग्रह गरेको छ। साथै कसैको प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभले कम्बोडिया, लाओस, म्यानमार, थाइल्याण्ड लगायतका मुलुकहरूमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नआउन पनि दूतावासले सबैमा अनुरोध गरेको छ।